Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्वास्थ्यमा सुधार भइरहेको बताएका छन्। उनले सोमबार भिडियो सन्देश जारी गर्दै आफू मेजर अपरेसनपछि पनि उठ्ने बस्ने कुरा गर्न सक्ने अवस्थामा रहेको बताएका हुन्। मनमोहन कार्डियोथोरासिक भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरको आइसियु कक्षमा उपचाररत प्रधानमन्त्री ओलीले सन्देशमा आफूले आइतबार 13औं साको उद्घाटन कार्यक्रम समेत हेरेको बताएका छन्। प्रधानमन्त्रीको उपचारमा संलग्न डाक्टरहरूले गत शुक्रबार विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको स्वास्थ्यमा सुधार आएको बताएका थिए। त्यसैगरी डाक्टरहरूले प्रधानमन्त्रीको आत्मबल देखेर हामी आफै चकित भएको समेत बताएका थिए। स्वास्थ्यमा आएको सुधारको जानकारी दिन प्रधानमन्त्री आफैले सोमबार भिडियो सन्देश जारी गरेका हुन्। यता प्रधानमन्त्रीको अस्वास्थ्य भएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी साता गर्ने भनेको चीन भ्रमण तत्कालका लागि स्थगित गरिएको छ। यसअघि नेकपाका झन्डै 5 दर्जन नेतासहित प्रचण्ड चीन भ्रमणमा जाने कुरा सार्वजनिक भएको थियो। तर प्रधानमन्त्रीको स्वास्थ्य अवस्था र पार्टीको कामले गर्दा प्रचण्डले आफ्नो चीन भ्रमण स्थगित गरेका हुन्। यसैबीच शनिबार सम्पन्न भएको प्रतिनिधि सभा, प्रदेश सभा तथा स्थानीय तहका सदस्यहरूको उपनिर्वाचनको मत परिणाम सम्पन्न भएको निर्वाचन आयोगले जानकारी जनाएको छ। नतिजा अनुसार नेपाल कम्युनिस्ट पार्टी नेकपा 30 स्थानमा विजयी भएको निर्वाचन आयोगले जनाएको छ। यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले 13 स्थानमा जित हासिल गर्दा अन्य पार्टीले 9 स्थानमा विजय हासिल गरेका छन्। नतिजा अनुसार बागलुङ निर्वाचन क्षेत्र नम्बर 2 खमा नेकपा समर्पित राष्ट्रिय जनमोर्चाका उम्मेद्वारले विजय हासिल गरेका छन्। यस्तै प्युठानको एरावती गाउँपालिका 2 मा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। यस्तै समाजवादी पार्टीले 4 स्थानमा विजय हासिल गरेको छ भने 3 मा राजपाले स्थानमा विजय हासिल गरेको छ। प्रतिनिधि सभातर्फ कास्की 2 मा नेकपा उम्मेद्वार पिन्टुवा भट्टराई विजयी हुनुभयो भने प्रदेशतर्फ भने काङ्ग्रेस र नेकपा उम्मेद्वारले एक एक स्थान विजय हासिल गरे। यस्तै एक प्रदेश सभामा नेकपा समर्थित जनमोर्चा उम्मेद्वारले विजय हासिल गरे। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 खमा काङ्ग्रेस, बागलुङ निर्वाचन क्षेत्र नम्बर 2 खमा जनमोर्चा र दाङ निर्वाचन क्षेत्र नम्बर 3 खमा नेकपा उम्मेद्वार विजयी भएका हुन्। यस्तै धरान उपमहानगरपालिकामा काङ्ग्रेस उम्मेद्वार विजयी भए भने गाउँपालिकातर्फ 5 थरको फाल्गुनन्द, सङ्खुवा सभाको मकालु र महोत्तरको पिपरा गाउँपालिकामा अध्यक्षमा नेकपाका उम्मेद्वार विजयी भए। यस्तै हुम्लाको खार्पुनाथ गाउँपालिकाको उपाध्यक्षमा पनि नेकपाका उम्मेद्वार विजयी भएको आयोगले जनाएको छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले 2074 को तुलनामा काङ्ग्रेस र नेकपाका बीचको मतान्तर घटेको निष्कर्ष निकालेको छ। सोमबार उपनिर्वाचनको अन्तिम परिणाम प्राप्त भए लगत्तै काङ्ग्रेसले सो निष्कर्ष निकालेको हो। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले उपनिर्वाचन मार्फत प्राप्त जनदेशले एकातर्फ काङ्ग्रेसको सांगठनिक आत्मबलमा अभिवृद्धि गराएको र अर्कोतर्फ आगामी निर्वाचनको लक्ष्य हासिल गर्ने दृढतामा अघि बढ्न उपनिर्वाचनको मैदानको झैँ बाहिर गति र भित्र आत्मविश्वास बढाउन खुला सन्देश पार्टीलाई प्राप्त भएको जनाएका छन्। प्रवक्ता शर्माद्वारा जारी विज्ञप्तिमा अनेक प्रतिकूलताका बीच मतदाताले मत प्रदान गरेर काङ्ग्रेसलाई विगतमा भन्दा समग्रमा बढी मत दिएको निष्कर्ष काङ्ग्रेसले निकालेको छ। सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले निजामती सेवा ऐनमा विचार नपुर्याए अबको 18 वर्षपछि कर्मचारीलाई पेन्सन दिन समेत विदेशी अनुदान माग्नुपर्ने अवस्था आउने बताएका छन्। अहिलेको अवस्था चुनौती र संविधानलाई ध्यानमा राखेर निजामती सेवा ऐन नल्याए सरकारले पेन्सन दिन पनि विदेशी अनुदान माग्नुपर्ने दिन आउने उनले बताएका छन्। राज्य व्यवस्था समितिमा मन्त्री त्रिपाठीले कर्मचारीको समायोजनमा देखिएका त्रुटिलाई समेत सच्याउनु पर्ने बताएका छन्। यसैबीच सीमा विवादित बनेको नेपाल भारत सीमाबारे छलफल गर्न कूटनीतिक माध्यम प्रयोग गर्न परराष्ट्रविदहरूले सुझाव दिएका छन्। काठमाडौँमा नीति अनुसन्धान प्रतिष्ठानले गरेको छलफल कार्यक्रममा परराष्ट्रविदहरूले सीमा विवाद सुल्झाउन चरणबद्ध रूपमा कूटनीतिक तवरबाट वार्ता गर्न सुझाव दिएका हुन्। छलफलमा परराष्ट्र मामिलाका प्राध्यापक डाक्टर खड्का केसी र पूर्व सचिव ज्ञानचन्द्र आचार्यले अहिले वार्ता गर्न उपयुक्त समय भएकाले नेपाली सचिव स्तरमा वार्ता थाल्न पहल गर्नुपर्ने बताएका छन्। यस्तै पूर्व परराष्ट्र सचिव ज्ञानचन्द्र आचार्यले राजनीतिक स्तरमा संवादको थलानी उच्च स्तरमा गरिए पनि औपचारिक रूपमा वार्ताको थलानी सचिव स्तरको नै गर्न आग्रह गरेका हुन्। पूर्व सचिव मधुरमण आचार्यले भने सीमा सम्बन्धित विवाद राजनीतिक रूपमा छलफल गरेर सहमति गरेपछि मात्र प्राविधिक र प्रशासनिक रूपमा वार्ता गर्नुपर्ने बताएका छन्। कुखुरा पालक किसानहरूले उत्पादन गरेको कुखुराको बजारमा राम्रो मूल्य नपाउँदा व्यवसाय बन्द गर्नुपर्ने अवस्थामा पुगेको बताएका छन्। नेपाल कुखुरा पालक किसान सङ्घ र नेपाल कुखुरा बजार व्यवस्थापन सङ्घले सोमबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा किसानहरूले बजारमा मूल्य नपाउँदा व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था पुगेको बताएका हुन्।
नेपाल कुखुरा पालक चिकित्सक सङ्घका अध्यक्ष झनक पौडेलले सरकारले व्यवस्था गरेका कारण कुखुराको चल्ला र दानाको भाउ बढेको र तयारी कुखुराको भाउ घटेको गुनासो गरेका हुन्। नेपालले 13औं दक्षिण एसियाली खेलकुद सागमा अहिलेसम्म नेपालले 15वटा स्वर्ण पदक जितेको छ। सोमबार साँझसम्म भएका खेलमा नेपालले 15 स्वर्ण, 2 रजत र 6 काँस्य सहित जम्मा 25 पदक आफ्नो पोल्टामा पारिसकेको छ। त्यसैगरी भारतले 1 स्वर्ण, 4 रजत र 5 काँस्य सहित 10 पदक जितेको छ। पाकिस्तानले 1 स्वर्ण, 2 रजत र 1 काँस्य गरी 4 पदक जितेको छ। श्रीलङ्काले भने 1 रजत र 4 काँस्य सहित 5 पदक जितेको छ। बङ्गलादेशले 4 काँस्य पदक जितेको छ। भुटान र मालदिप्सले भने अहिलेसम्म एक पदक पनि जित्न सकेका छैनन्।